यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
यो इलाम नगरपालिकाले होइन विभिन्न व्यक्तित्वहरूलाई चाहिँ प्रोत्साहन पुरस्कारहरू पनि प्रदान गर्दै आएको छ। यहाँहरूले के कस्ता व्यक्तित्वहरूलाई यो पुरस्कार, प्रोत्साहन, सम्मान प्रदान गर्दै हुनुहुन्छ?
राम्रो शिक्षकहरू राम्रो पढाउने, स्कुल सामुदायिक स्कुलहरू स्थापना गर्ने व्यक्तिहरू, जुन स्कुलहरू चलिरहेछन् त्यसका अध्यक्षता गरिराखेको मान्छेहरू, अनि साहित्य क्षेत्रमा सङ्गीत क्षेत्रमा काम गर्नेहरूलाई एउटा स्कुल अहिले एउटा स्कुल अनुगमन गर्नु गएँ म।
हजुर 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 हजुर
तपाईँले पहिले फोन गर्दाखेरि मैले अर्को फोन बोकेर स्कुलमा गएँ, गाडीमा छु, ड्राइभरले उठायो होइन।
हजुर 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 हजुर
त्यो स्कुलमा विद्यार्थी छन्, टिचर कम छन्, कोही कोही ठाउँमा त्यस्तो त्यही त्यो सरलाई पनि सम्मान गरेको हामीले, मोहन निरौला सरलाई, जनकल्याण आर्मीको सर।
हजुर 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 हजुर
यस्तो राम्रो छ स्कुल, यस्तो व्यवस्थित छ, एकजना पुरुष हुनुहुन्छ, सबै महिला छन्, अरू टिचर 8 कक्षासम्म चल्छ त्यहाँ।
हजुर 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 हजुर
अलि प्रतिभाशाली मान्छेहरूलाई त्यहाँ छनौट गरेर राम्रो आफ्नो व्यक्तित्व देखाउन सक्ने मान्छेहरू, अलि राम्रो काम गरिराखेको, जुन उद्देश्यले सुरु गरिन्छन्, जुन उद्देश्यमा काम गरिरहेको हुन्छन् नि, त्यस्तो मान्छे उद्देश्य अनुरूप काम गरेको मान्छेहरूलाई चाहिँ हामी सम्मान गर्छौँ।
हजुर हजुर हजुर। अनि इलाम नगरपालिकाले पनि विभिन्न शीर्षकमा विभिन्न क्षेत्रबाट सम्मान पाइरहेको छ नि, यहाँहरूको सफल कार्यकाल को कारणबाट पनि यो सम्भव भइरहेको छ। यहाँहरूले के कस्ता राज्यको निकायबाट इलाम नगरपालिकाले सम्मान अथवा एउटा प्रोत्साहन पाइरहेको छ?
हजुर। वातावरण पर्यटन विषयमा हिजो अस्ति एउटा सम्मान पायौँ होइन, अनि एकपल्ट फ्रामा पहिलो भयो, त्यहाँ पायौँ।
हजुर हजुर।
अनि अरू के केमा त्यस्तो राम्रो नतिजा भएको त्यसरी पायौँ, सम्मान पायौँ। हजुर
हजुर हजुर। अनि नगरपालिकाले जस्तै अब कृषि क्षेत्रमा भयो, शिक्षा, स्वास्थ्य लगायतको विभिन्न क्षेत्रमा चाहिँ प्रोत्साहन समेत प्रदान गरिरहेको छ, अनुदान पनि वितरण गरिरहेको हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। यहाँहरूले के कस्ता क्षेत्रमा त्यसरी प्रोत्साहन, अनुदान, सम्मान एउटा प्रदान गरिरहनु भएको छ?
हजुर। अनुदान त यस्तो कृषि क्षेत्रमा जसले बढी तरकारी उत्पादन गर्छ, अर्ग्यानिक तरकारीहरू, त्यस्तोहरूलाई लागत सहभागितामा अनुदान त हामीले अनुदान चाहिँ कस्तो भने हामीले सुरुमा निर्वाचित भएको पहिलो वर्षमा होला
हजुर हजुर
79 जेठ 19 गते चाहिँ हामी सम्मानित भयौँ होइन, निर्वाचित भयौँ।
हजुर
त्यति बेला निर्वाचित हुँदाखेरिको त्यहाँदेखि काम सुरु गरेको सबैभन्दा पहिले हामीले सेनिटरी प्याड गऱ्यौँ। सेनिटरी प्याड एकदम राम्रो छ अहिले चाहिँ धेरै मान्छेहरू तिमीहरूले चाहिँ फलाना संस्थाको मात्रै किनिदिन्छौ, हामीसँग पनि छ भन्नेहरूको नकिनेर यी प्रोत्साहन गरेको। त्यति बेला चाहिँ त्यो महिला नारी शक्ति नेपाल भन्नेलाई चाहिँ हामीले 3,20,000 अनुदान दियौँ।
हजुर हजुर हजुर
अनि उनीहरूले उत्पादन गरेर बिक्री गर्छन्।
हजुर
त्यो एउटा राम्रो छ। फेरि उनीहरूको त्यो कोही कुनै स्कुलले कम्प्लेन गरेका छैन।
हजुर हजुर
अनि अहिले चाहिँ स्कुललाई नै आवश्यकता अनुसार विद्यार्थी सङ्ख्या अनुसार पैसा हालिदिन्छौँ, अनि उनीहरूले नै खरिद गर्छन्। थ्रेट आउँछ क्या हाकिमलाई, हामीलाई हाम्रो नकिनिदिने खालि त्यहीलाई मात्रै भनेर।
हजुर हजुर हजुर।
अब हामीले यसो गर भनेर उत्साह सहयोग गरेर अनुदान दिएर सहयोग गरेको मान्छेको नकिनिदिएर अनि अरूको त इन्डिया पठाउनु त भएन नि त पैसा, त्यो त नेपालमै रह्यो नि त।
भएन भएन, हजुर हजुर
त्यो उद्देश्यले सुरु गरेको पहिलो सुरु चरणको चाहिँ त्यो हो, राम्रो छ त्यो।
हजुर
फेरि त्यो अहिलेसम्म कम्प्लेन आएको छैन।
हजुर
अनि कृषिमा त्यस्तै राम्रो उत्पादन गर्ने, अब यसपालि गुन्द्रुक उत्पादन गर्नको लागि पोहोरको साल ट्रेनिङ दियौँ, ड्रयरहरू यसपालि लागत सहभागितामा ड्रयरहरू किन्ने सहयोग गऱ्यौँ। अनि पञ्चै बाजा गर्नलाई 4 नम्बर मात्रै दुईवटा टोली छन्, 4 नम्बरमा 9 नम्बरमा सबैभन्दा पहिले पञ्चै
हजुर हजुर
बाजा महिलाहरूले गरे। अहिले अब अर्को साल साङ्गुमामा 12 नम्बर वार्डमा छ, अनि 10मा पनि माग्दैछन्। 10मा चाहिँ बजेट छुट्याएको छैन, 12मा चाहिँ बजेट 1 लाख रुपियाँ छुट्याएको छ। पहिले हामीले 2 लाख रुपियाँ सहयोग गरेको थियौँ एउटा महिला ग्रुपलाई।
हजुर हजुर
यसो गरिरहेछन् भने महिलाहरूलाई धेरै विभिन्न क्षेत्रमा स्ट्रबेरी उत्पादन गर भनेर 60,000 अनुदान दियौँ हामीले।
हजुर
अनि अदुवा उत्पादन गर्ने, कोदो उत्पादन गर्ने, अहिले कोदोको महिमा बढेको छ नि, तपाईँ पत्रकार हो, तपाईँहरूलाई मलाई भन्दा धेरै थाहा हुन्छ।
हजुर हजुर
कोदोको महिमा बढेको छ, कोदोको खोले खाने, कोदोको बिस्कुट खाने, कोदोको रोटी खाने, कोदोकै पिठोको मोमो खाने बढेको छ नि त अहिले।
हजुर हजुर।
हो, त्यो त्यसरी त्यो ट्रेनिङ पनि दियौँ हामीले।
हजुर।
अनि कोदो उत्पादनमा राष्ट्रिय कृषक महासङ्घ भन्ने छ नि, कृषक समूह महासङ्घ भन्ने छ नि, उनीहरूलाई वर्षको 2 लाख रुपियाँ दिन्छौँ हामी।
हजुर हजुर। हजुर।
जहिले पनि अनुदान कार्यक्रम गर्छन्, कोदोको बिउ किनेर बाँड्छन्, अनि मिलहरू किनेर कोदोको के भन्छ पिठो बनाउने, गहुँको पिठो किन्ने भनेर मिलहरू 35,000 कति पर्छ त्यो किनेर दिन्छन्। त्यसरी गरिरहेछौँ। यसपालि पनि त्यसरी बजेट राखेको छ।
हजुर।
अनि जम्मा हाम्रो 9वटा समूहहरू छन्।
हजुर।
यसपालि ज्येष्ठ नागरिक समन्वय समिति भनेर पनि थप्यौँ।
हजुर हजुर।
गत पहिले सुरु सालदेखि नै 8वटा समूह थिए, उनीहरूलाई हामीले पहिलो साल 5 लाख दियौँ, अलिक सन्तोषजनक काम भएन, अनि घटाएर 4-4 लाख रुपियाँ दिएको। यसपालि एउटा ज्येष्ठ नागरिक समन्वय समिति पनि गठन गऱ्यौँ।
हजुर।
अब उनीहरूले ज्येष्ठ नागरिक सम्बन्धी काम गर्नु भनेर 4-4 लाख रुपियाँ बजेट छुट्याएको छौँ।
हजुर हजुर।
अनि उनीहरूले अब ज्येष्ठ नागरिकहरूलाई कहीँ स्वास्थ्य शिविर गर्छन्। अब हामी स्वास्थ्य क्षेत्रबाट वर्षमा 2-3वटा पालिकामा जहाँ बढी जनसङ्ख्या छ त्यो क्षेत्रमा चाहिँ त्यो नगरभन्दा टाढाको 11, 12, 3, 2मा स्वास्थ्य शिविर गर्छौँ।
हजुर।
यसपालि 12मा, 3मा अनि 1मा गऱ्यौँ। 1मा त सालमा एकपल्ट गर्छौँ। दुईवटा ज्येष्ठ नागरिक समूहहरू छन् त्यहाँ, त्यहाँ चाहिँ त्यसरी गर्छौँ।
हजुर हजुर।
अनि महिला समन्वय समिति भनेर महिला समन्वय समितिले यसपालि त्यो बेबटुलमा पैसा राख्ने भाँडो के भन्छ त्यसलाई, मलाई भन्न आउँदैन त्यो, हो त्यो बनाए।
हजुर।
बेहुलाले ओढ्ने छाता बनाए, बेहुला बेहुलीले ओढ्ने बेहुलीले लाउने चप्पल बनाए, अनि साइपाटामा लाने त्यो त्यस्तोहरू बनाए।
हजुर।
त्यसरी काम भइरहेछ भने अनि त्यो अर्को पुरुष यो युवा समन्वय समिति, युवा परिषद भन्ने गठन गरेका छ। हो, उनीहरूले चाहिँ यो वासिङ मेसिन, फ्रिजहरू मर्मत गर्ने ट्रेनिङहरू दिए पोहोरको साल। यसपालि चाहिँ के अरे बारिस्टाको ट्रेनिङ गराउँदैछन् अहिले, त्यसरी छ।
ए हजुर।
अनि यो दलित समन्वय समितिले लुगा सिलाउने, त्यो औजारहरू बनाउने ट्रेनिङहरू दिन्छन्। अर्को जनजाति समूहले चाहिँ च्याब्रुङ बजाउँछन्, लिम्बूहरूको च्याब्रुङ किनेर बजाउँछन्, पर्व पर्वमा उ गर्छन्, त्यसरी त्यस्तो गरेको छ।
हजुर हो।
त्यो यसपालि चाहिँ ज्येष्ठ नागरिक थप्यो। जम्मा हामीले 4 लाखको दरले 7वटा, 7 चौको कति 28, 28 अनि 32 लाख रुपियाँ छुट्याएको छौँ हामीले यसपालि उनीहरूलाई 4-4 लाखको दरले।
हजुर हजुर। हजुर।
त्यसरी आफ्नो वर्ग हितको लागि चाहिँ, आफ्नो हितको लागि चाहिँ महिलाहरूको समूह, पुरुष के अरे युवा सङ्घको समूह त्यसरी गर्छन्, दलितहरूको त्यसरी गर्दैछन्। अनि साहित्य कला सङ्गीत प्रतिष्ठान भन्ने छ नि, यिनीहरूले त जहिले पनि साहित्य यसपालि चाहिँ अलिक गतको जस्तो भएन, यसपालि चाहिँ अलिक सन्तोषजनक गरेनन्।
उहुँ।
अनि पर्यटन प्रवर्धन समिति छ, यसपालि अस्ति दुईजना सिक्किम पनि गएर आए, सिक्किमका पनि आइरहेको थियो अस्ति कार्यक्रम गर्दाखेरि त्यो एकदम।
हजुर।
अनि अर्को नयाँ कुरा चाहिँ हामीले यसपालि गत वर्षकै 17औँ नगरसभामा चाहिँ 3वटा कार्यविधि बनायौँ, बाँझो जमिन व्यवस्थापन, अनि भागा खेती, अनि अर्को घरेलु मदिरा प्रवर्धन, त्यो गऱ्यौँ।
हजुर। उहुँ।
अब घरेलु मदिरामा चाहिँ ब्रान्डिङ र प्याकेजिङ गरेर अब बेचबिखनमा ल्याउनेमा थियौँ। अनि भागा खेतीको चाहिँ अब अहिले त्यसको दाना चाहिँ पेलेर तेल बनाउने, अहिले चाहिँ थोरै मात्रै बिउ बाँडेको छु, 40 जनाले तालिम लिए।
हजुर हजुर।
अब त्यो तिनीहरूलाई आधा आधा केजीको दरले भागाको बिउ दिएका छौँ।
हजुर।
अब अर्को सालदेखि चाहिँ त्यसलाई अलिक बृहत गर्ने भनेर योजना छ हाम्रो।
ए हजुर हजुर।
तिनीहरूलाई 5 लाख रुपियाँ छुट्याएका छौँ।
ए हजुर हजुर। भनेपछि यस्ता प्रकारको प्रोत्साहन पुरस्कार सम्मानहरूबाट उहाँहरूलाई पनि त एउटा आत्मबल वृद्धि हुने भयो। उहाँहरू हजुर।
आत्मबल बढ्छ, इमान्दार सबैभन्दाखेरि हामीलाई इमान्दारी र सुशासनको खाँचो छ नि होइन।
हजुर हजुर।
सुशासन, इमान्दारिता, जो अलिकति कर्तव्यनिष्ठ भएर काम गर्छन् त्यस्तोहरूलाई सम्मान गर्ने हो नि त।
हजुर हजुर।
त्यसो गर्छौँ। त्यो सम्मानले राम्रै काम पनि गर्छ।
हजुर। यो हजुर हजुर।
कोही कोही नपाउने त्यो रिसाउँछ होइन।
हजुर हजुर।
एउटा पत्रकार विधाबाट यसपालि सविता पाण्डेलाई गऱ्यौँ। गत वर्ष चाहिँ गणेश घिमिरे र भट्टराई
हजुर।
लाई गऱ्यौँ, यसपालि सविता पाण्डे पर्नुभयो।
हजुर।
हजुर हजुर।
केराको दाम्चाबाट धागो निकाल्छौँ नि हामी सुयाकमा।
हजुर हजुर हजुर।
अहिले हो त्यो पनि राम्रो भइरहेछ।
हजुर हजुर।
त्यो हाइजेनिक हुँदो रहेछ कि इको फ्रेन्डली हुँदो रहेछ।
हजुर हजुर।
अनि त्यस्तो ह्यान्डिक्राफ्टहरू थुप्रो बन्छ, अनि यो योगा म्याटहरू पनि बन्छ। मैले चाहिँ एउटा योगा म्याट ल्याएर ओछ्याएरै बिहान योगा गर्ने गरेको छ। रारीको बदला। त्यो तामा चाहिँ सुतीको हुन्छ कि बामा चाहिँ त्यो केराको धागो, त्यसको भवन बन्दैछ, प्रदेशले 10 लाख रुपियाँ दिएको छ।
हजुर हजुर।
अब त्यसको धागो धेर निकाले, अब त्यो खपत हुनु सकेन, धागो बाँच्नै सकेनन् महिलाहरूले।
हजुर हजुर। हजुर हजुर।
अनि कपडा बनाउने मैले एउटा त जारीकोट त बनाएर लाएको छु त्यो केराको धागोको।
ए हजुर। भनेपछि त्यो पनि नगरपालिकाले नै प्रोत्साहन गरेर बन्दैछ।
हो, नगरपालिकाले त्यसमा त कति हामीले मेसिन किन्नलाई 58,000 अनुदान दियौँ, 90,000 के सिप विकासबाट 5% ब्याजमा ऋण दियौँ।
हजुर।
1.5 लाखमा मेसिन किनेर अहिले त्यो गुनमुनीमा लगेको छ त्यो मेसिन, तल गुनमुनीमा।
हजुर हजुर। हजुर।
अनि त्यो 11मा केरा धेरै हुन्छ मेसोतिर। अनि अब घर बन्दैछ, अब पेपर उत्पादन गर्छौँ भाइ त्यसको, नेपाली कागज,
ए ए हजुर हजुर।
नेपाली कागजको नोटबुक बनाउने, अनि केराकै धागोको त्यो कपडा बुनेर त्यसको के बाहिरी खोल बनाउने सोच छौ। एक वर्ष छ, अब भ्याउँछु होला त्यो
हजुर हजुर हजुर, पक्कै पनि।
भ्याउँछु।
हजुर, हुन्छ, यहाँलाई व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, हस्, धन्यवाद।